हेलो नमस्ते, फेरि पनि मेरो न्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। मेरो फुपूको छोराको बिहा हो।
हामीसँग जाने बेला नलाएर कसलाई जान्छ? भाग्यमानी मुलुकी भन्छ। ल मेरो धेरै उठायो अब उसलाई जाने।
लाउने जति लाने आज त।
त्यति त्यतिमा भन्न। आज त दुला हुने दिनमा त
आज चाहिँ तिमी जिम्मेवारी भएछ है।
त्यतिको जिम्मेवारी।
हामीले त दिदीले ल ल भिडियोमा गर्छ है।
दिन त।
पछाडि चाहिँ
कान्छालाई।
गोजीमा दिदीलाई दर्शन अब दिदीले गर्नुपर्छ नि यो।
सबैभन्दा ठुलो कन्या मेरो भान्जी।
एकछिन यहाँ
लाउनु खिच्नु, लाउनु बसाउ खिच्नु भयो, मै लान्छु। ल अब हामी चाहिँ निस्क्यौँ दुलनी लिनको लागि।
सानो नि अगाडि बसे हुन्थ्यो।
सानो अगाडि जाऊ।
जाम। हामी चाहिँ निस्केको। सानो। के भयो?
सुसेन?
सुसेन होइन।
सानो?
सुसेन त अब सधैँ एउटै हो।
यसलाई भोक लाग्छ, अलि यसको इनर्जी आएको छैन नि त।
फुल म समात्दिउँ, तपाईँ त्यो कि त्यो समात।
अनि यसले त
यो समात्दिउँ।
बिस्तारै बिस्तारै।
एकदमै राम्रो सक्रियता यहाँ देखिएको छ, उदाहरण देखिएको छ। एकदमै राम्रो।
थलको मैले आशीर्वाद हाल्छु। यो तपाईँलाई पनि सम्बन्ध छ। हे परमेश्वर, राजा दाइनु, भूमि दाइनु, इष्ट दाइनु, कुटुम्ब दाइनु, तैर ती चाहिँ अब फाउन 28 गते शुभ दिन, शुभ बार दिनर हाम्रो चाहिँ अब विनिता होइन? विनिता नानी तपाईँको आशिष चाहिँ अब दिएको छ। हाम्रो चाहिँ अब गर्ग गोत्र भयो, तपाईँको के गोत्र हो?
भरत गोत्र।
भरत गोत्रमा चाहिँ परिणत भयो। सम्पूर्ण कुराहरू अब तपाईँको जिम्मा भयो।
मारे पाप पाले पुण्य हो। छतसी ती तोन्दरी तेल तान्दन क्या यो पियाई हात सबै सम्पूर्ण कुराहरू तपाईँको जिम्मा हुन्छ भन्दै सुस्वास्थ्य दीर्घायुको पनि कामना। तरे चाली तरे चुमी तरे एकदम राम्रो कर्म होस्, फलोस् फल बेली प्लरे। अब हाम्रो त्यही कामना छ। यी पाजेन्द्रको चाहिँ त्यही छ के तपाईँहरूलाई हाम्रो छोरी सुम्पिदियो राजु। ल हस् हस् त ल। तेल चुताइ चाहिँ एउटा पाप होटल जे चाहिँ बोइ आएर जरा चुन पिया ल्याउ त भने के चुबो पुइदियो एउटा प्लास्टिक ल्याउ
एउटा प्लास्टिक।
कुलदेवतालाई चढाउनु।
होइन, यो अब हाम्रो चाहिँ आफ्नो नियम छ।
तलसित बसौँ न यसो भिनाजित। बाबा नै आउने गरे यता बस्न आउनु नि तपाईँ।
तर राम्रै आएन भाइ। कस्तो भएको छ? दिदी। बिहे हो छानाको। खाऊ ल टन्न। हामी चाहिँ भर्खरै खानेकुरा खाएर यहाँ बसिरहेको। खाली मम्मी। तलको बिहामा कस्तो भइरहेछ?
गर्मी गर्मी भइरहेछ।
अघि कस्तो गर्मी फिल भएको है दाइ?
हिजो पानी नि पर्यो,
त्यही भएर
आज के भयो वेदर?
ताली बजाऊ। सब आएको है होला अघि त्यहाँ त्यो पर्दाले गर्दा होला कस्तो नराम्रो आएको कि।
विशेष गरी म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू लगभग 24 घन्टा भइसकेको छ।
कस्तो हिरो देखेको?
उहाँहरू 24 घन्टासम्म यो कार्यको लागि, यो शुभ कार्य
अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो, गर्मी भयो। अघि आउँदा पनि म त यही बोकेको थिएँ, अहिले नि यही बोक्दैछु। तिमी त मेरै हौ। यस्तो प्याक भइरहेको छ, तर पनि मैले भिडियो बनाउँदैछु। लास्टै के सब।
पनि हाम्रो यस नवज्योति क्लबलाई
हस्, सबैलाई धेरै धेरै धन्यवाद तथा स्वागत।
खोइ दिदी गइसक्नु? कति दिन्छस्? अलि धेरै दे है। डोरी राख्दैन र? दिदी, त्यहाँ म त डोरी राखे जस्तो नि लाग्थ्यो र।
यो के हुन्छ? घरको बुहारी लक्ष्मी छ कि छैन भनेर चेक गर्ने भनेको पहिलो बुढाबुढीले।
दिदी, साइडमा राख्नु न। तपाईँको हात गल्छ नि फेरि। त्यो नखुम्चाइकन गर्नु अनि सजिलो हुन्छ।
पैसा पनि दिनुपर्छ नि फेरि घरको बुहारीले उठ्ला त। त्यो पनि है।
खै पैसा निकालौँ न अब।
दुईजनाले। बुहारीले।
बुहारीले उहाँलाई दिने हो।
अनि?
अहिले थाली पट्टि
बुहारीसँग छैन ल, तिमीले दिन्थ्यौ त।
उहाँ कस्तो
उसले दिन्छ नि अब त। होइन, उसले दिन्छ नि।
सानो, एउटा चरसको थाल छ भने लिएर आऊ त।
यहाँ अहिले अनि उता नि।
दाइ।
ल, अब उ त्यो उसमा हालिदिनु, त्यसमा।
त्यहाँ।
अब के अरे, के भन्छ, नन्दा के अरे, के भन्छ? बुहारी, जेठा,
आमा,
आमाजीलाई ढोग गर्ने।
उता, उता, आमाजी
अब तिमीले अब आमा खोज्ने हो। मेरो आमा र आमा मैले बर लिएर आएको छु, तिमीलाई राम्रोसँग पाल्छु, केही हेरा होचा गर्दैन भने खोज क्या?
बोलाउनु न, बोलाउनु।
त्यतिकै होइन। खोज्दै आउनु।
बोलाउनु, बोलाउनु।
ए आमा, तपाईँ कहाँ छ? मैले बर लिएर आएको छु, मैले तपाईँलाई हेरा होचो गर्दिनँ भन्दै आउनु।
जानु।
ल। अब बल्ल।
आऊ। काका, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भएछ? ल, लाग्दैछ। होइन दिदी?
यो खोल्ने कि यो?
तर कस्तो राम्रो आयो पछाडि व्हाइट भएर। काका त यहाँ गोरो देख्नु भएछ, अरू त कुरै छोडिदिनु न। पछाडि व्हाइट भएर।
त्यो क्यामेरा कमाल होला नि त।
होइन?
त्यो नै हालिदिनु, त्यो नै हालिदिनु।
हो, कहिले खाने? अहिले खाने? आया। सानो मान्छे बिजी भएर हो। खोज्न खोज्छ त्यो बाबुलाई।
ढोग त गर्ने हो। ढोग गरेन भने मैले संस्कार कति मान्दिनँ।
हार्दिक हार्दिक शुभकामना। सधैँभरि सुखी होस्। यो जीवनभरि एकदम एक हात रथको पाङ्ग्रा जस्तै अगाडि बढ्नु, जीवनमा सफल हुनु, धेरै धेरै प्रगति गर्नु, बा आमालाई
थाइला मामा र मम्मी भन्नुहोस् न, अघि त चिनाउन्थ्यो। तपाईँको बाजे के पऱ्यो रे? अघि बोल्नुभएको बाजे पऱ्यो है हजुरको कि बाबा काका पऱ्यो? बोलाउनु त काका। काकाले त आफ्नो खलाको मात्रै चिनाउने होला नि त कान्छी मम्मी।
काम सिद्धियो भनेर गयो नि त बाजे।
भ्यायो। ल आउनु कान्छा बाबा।
नातिनी अब बाजे पर्छ।
माइजू कान्छी मम्मी नै आउनुभएको छ कि? उहाँ आउनुभएको छ, तपाईँलाई देखाइदिन्छु दिदी। कान्छी माइजूलाई देखेको छैन भने त। म त नि। सुरुमा खाता लाउनु पर्ला भन्ने सोचेको थिएँ। अनि सुषमा दिदीले पनि नगर्ने रहेछ, त्यही भएर मैले पनि गरेन कि। पुसा अहिले त आउनु।
अब एकतिर बहिनीतिर बहिनी भन्नु कि यतातिर।
गाइस, अहिले चाहिँ हामी अचानक केक लिन जाँदैछ। अझै हिजो खास रेखा दिदीको एनिभर्सरी हिजो रहेछ। दिदीको एनिभर्सरी मनाउनको लागि केक आज लिन जाँदैछौँ। सरप्राइज जस्तो भयो, सरप्राइज। दाइले चाहिँ सधैँ एनिभर्सरीमा, दिदीको एनिभर्सरीमा केक काटिदिनुहुन्छ अरे। अनि हिजो चाहिँ दाइले बिर्सिनु भएछ अरे बिहाको रमझम भएर। अनि त्यही भएर आजै एनिभर्सरी मनाइदिने, दाइको चाहिँ बिहाको केक काट्ने, अनि दिदी र सुभाष दाइको चाहिँ एनिभर्सरी मनाउने। त्यही भएर हामी चाहिँ केक लिन जाँदैछौँ, म र सुषमा दिदी। एकैचोटि केक पसलमा गएर भेटौँला। यहाँ केक रेडी गऱ्यौँ हामी चाहिँ। यस्तो टिका सिन्दुर जस्तो भइरहेछ कि टिका त।
यो मेरै।
मेरो र मिनुको भन्नु। ओ ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दिदी, ह्याप्पी एनिभर्सरी।